बर्बरीको जस्तो हामीले सिद्धान्त के गर्नुपर्छन्, बोक्नुपर्छन्। जो हारेको छन् त्यसलाई के गर्नुस्, सहयोग गर्ने भावनाको के गर्नुस्, विकास गर्नुस्। जुनसुकै व्यक्ति के गर्न सक्छन्, अगाडि बढ्न सक्छन् है। दिएका असमानताका आधारमा z बराबर 4x plus 5y plus k को अधिकतम मान 40 भए k को मान निकाल्नुहोस्, जहाँ k एक एउटा के हो, धनात्मक संख्या हो। त्यसपछि यसको इनइक्वालिटी दिएको छ नि, x plus y is less than equal to 7, x minus y is greater than equal to minus यो 1, x is greater than equal to 0, y is greater than equal to 0। यति यो अप्सनको आधारमा यहाँबाट हामीहरूलाई के को भ्यालु के गर्नु छन्, फाइन्ड आउट गर्नु छन्। त पहिला यहाँनिर दिएको यो इनइक्वालिटी जुन छ नि, यो इनइक्वालिटीलाई के गर्नुहोस्, इक्वालिटीमा के गर्नुहोस्, चेन्ज गर्नुहोस् है। यहाँनिर लेख्ने यसलाई यसरी, दिएको असमानतालाई समानतामा परिवर्तन गर्दा, यहाँ हेर्नुहोस्, यसलाई यसरी लेख्नुहोस्, x plus y equal to यो कति, 7, यसलाई 1 मानिदिनुहोस्। X minus y equal to minus यो कति, 1, यसलाई कति मानिदिनुहोस्, 2 मानिदिनुहोस्। अब यो समीकरण 1 र 2 बाट यसको के गर्नुहोस्, भ्यालु, x र y को भ्यालु के गर्नुहोस्, फाइन्ड आउट गर्नुहोस् है। त यो समीकरण 1 बाट कम्तीमा यसको कतिवटा पोइन्ट निकाल्ने, दुईटा पोइन्ट निकाल्नुहोस् है। कम्तीमा कतिवटा पोइन्ट निकाल्ने, दुईटा। दुई भन्दा बढी जति पनि निकाल्न सक्छौँ, तर दुई भन्दा घटी हामी निकाल्न सक्दैनौँ है। यदि x को मान 0 राखिदियो भने y को मान कति हुन्छन्, 7। Y को मान 0 राखिदियो भने x को मान कति, 7 आउँछन्। त्यसै गरी यहाँनिर आउनु समीकरण यो दुईमा, यो x त्यसपछि यो कति, y। X को मान 0 राखिदियो भने y को मान कति आउँछन्, प्लस 1। यहाँनिर 0 राखिदिनुहोस् न, यो माइनस माइनस क्यान्सल भएर y को मान कति हुन्छन्, प्लस 1। आफ्नो मनले यस्तोमा राख्नुहोस् जुन दशमलवमा नहोस्, सजिलै हामी त्यसलाई ग्राफमा राख्न सक्छौँ है। Y को मान यदि 0 राखिदियो भने x को मान यो कति हुन्छ, माइनस यो कति भयो, 1 भयो। यहाँनिर यसलाई यसरी लेखिदिनुहोस्, एक्स वाई बराबर यो 0 7, त्यसपछि यो 7 0। त्यसै गरी यसलाई पनि 0 1 माइनस 1, त्यसपछि यो कति, 0। अब सबैलाई पहिला के गर्नुहोस्, ग्राफमा देखाउनुहोस् है। यहाँनिर मैले कन्सेप्ट सिकाउँदैछु, ग्राफ पेपरमा के गर्नु होला, बनाउनु होला है, सजिलै हामी बनाउन सक्छौँ है। यो एक्स, यो एक्स ड्यास, यो वाई, त्यसपछि यो कति, वाई ड्यास, त्यसपछि यो उद्गम बिन्दु। यसमा हेर्नुहोस् त सबैभन्दा हाइएस्ट पोइन्ट कति हो, 7 छन्। चारैतिरको बिन्दु के गर्नु होला, 7 गर्नु होला है। यसरी गरिदिनुहोस्, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7, त्यसपछि यो 8 है। 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7, त्यसपछि यो 8। अब यति भइसकेपछि यो बिन्दु के गर्नुहोस्, त्यसमा के गर्नुहोस्, राख्नुहोस् है। यानि एक्स निर्देशाङ्क 0 हो भने वाइ निर्देशाङ्क कति हो, प्लस 7 हो। त एक्स निर्देशाङ्क 0 अथवा वाइ निर्देशाङ्क 0 त्यो कहाँनिर बस्छन्, उद्गम बिन्दुमै बस्छन् है। वाइ निर्देशाङ्कको मान 7 हो, त 1 2 3 4 5 6, त्यसपछि यो 7, यो यसरी लेख्नुहोस् 0, त्यसपछि यो कति, 7। कुनै दुख तकलिफ, कुनै दर्द, कुनै पीडा होला भने कमेन्ट गर्नुहोला, लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला र मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोला है। त्यसपछि एक्स निर्देशाङ्क यहाँनिर 7 दिएको छन् र वाइ निर्देशाङ्क कति दिएको छन्, 0 दिएको छन्। त वाइ निर्देशाङ्क अथवा एक्स निर्देशाङ्क 0 जुन हुन्छ नि त्यो कहाँनिर बस्छन्, उद्गम बिन्दुमा। एक्स निर्देशाङ्क कति हो, प्लस 7 हो। यसलाई यतातिर काउन्ट गर्नुहोस्, 1 2 3 4 5 6, त्यसपछि यो कति भयो, 7। यहाँनिर लेख्नुहोस् यो 7, त्यसपछि 0। त्यसपछि यहाँनिर हेर्नु, मैले यहाँनिर ठुलो स्केल राखेको छु है। यसलाई यसरी के गर्नुहोस्, जोडिदिनुहोस्, एकदम सुपर हिरोको जस्तो। हामी कलयुगको सुपर हिरो है। यसरी है। यो इक्वेसनको नाम लेख्नुहोस्, एक्स प्लस वाई बराबर यो कति, 7। यसको ग्राफ हामीले रेडी गरिसक्यौँ। त्यसपछि नेक्स्ट यहाँनिर हेर्नुहोस्, एक्स निर्देशाङ्क 0 र वाइ निर्देशाङ्क कति हो? +1 छन्। त एक्स निर्देशाङ्क 0 र वाइ निर्देशाङ्क 0 उद्गम बिन्दुमा बस्छ र वाइ निर्देशाङ्क +1 को मतलब यो यहाँनिर आयो, कुनै दिक्कत? त्यसै गरी एक्स निर्देशाङ्क -1 र वाइ निर्देशाङ्क कति? 0। त एक्स निर्देशाङ्क -1 यो हुन्छ र वाइ निर्देशाङ्क 0 यहीँनिर हुन्छन् है। यसलाई यसरी गरिदिनुहोस्। त्यसपछि यो दुवैलाई के गर्नुहोस्? यसलाई यसरी एड गरिदिनुहोस् है। एकदम सोझो बनाउनु होला है। ल यहाँ हेर्नुहोस् है, यो पोइन्ट 1 0 ए 0 1, त्यसपछि यो -1, त्यसपछि यो कति? 0 है। यो इक्वेसनको नाम के हो? X minus 1, x minus y बराबर यो माइनस कति? 1 छ। क्लियर छन्? यहाँनिर हेर्नुहोस् त, यो कटेको पोइन्ट कुन हो? यो 1 2 3, त्यसपछि 1 2 3 यो 4, यो होइन? यही नै यो कटेको पोइन्ट हो। यो कटेको पोइन्ट यहाँनिर हामी कति दिन सक्छौँ? यो 1 2 3, त्यसपछि 1 2 3 4, यो 3, त्यसपछि यो कति? 4। यति भइसकेपछि अब यहाँबाट यसको लागि के गर्नुहोस्? परीक्षण बिन्दु लिनुहोस्। के लिने? परीक्षण बिन्दु। परीक्षण बिन्दु के लिँदा? 0 0 लिँदा एकदमै सानो बिन्दु लिनुहोस्, छुट्याउनलाई हामीलाई के हुन्छ? सजिलो हुन्छ। राख्ने यो कहाँनिर? यो इनइक्वालिटीमा राख्नु होला है। यहाँनिर दिएको छन् x plus y is less than equal to यो कति? 7। त एक्सको ठाउँमा पनि 0 राखिदिनुहोस्, वाइको ठाउँमा पनि 0 राखिदिनुहोस्। यो 7 भन्दा 0 के हुन्छन्? सानो हुन्छन्। त्यसकारण यो के हो? ट्रु हुन्छन्। कुन इक्वेसन, कुन x plus y is less than equal to 7 को मतलब एक्स प्लस वाई बराबर यो कति? 7। यो जब यो ट्रु हुन्छन् त यसको मुख जुन हुन्छ नि कतातिर फर्काउनु होला? उद्गम बिन्दुतिर के गर्नु होला? फर्काउनु होला है। कतातिर फर्काउनु होला? उद्गम बिन्दुतिर के गर्नु होला? फर्काउनु होला। त्यस पछाडि अर्को यहाँनिर आउनुहोस्, यसमा राखिदिनुहोस् है। अर्को x minus y is greater than equal to यो माइनस कति? 1। त एक्सको ठाउँमा पनि 0 राखिदिनुहोस्, वाइको ठाउँमा पनि 0, बेचारा यो -1, यसको मतलब यो 0 is greater than -1। त 0 1 भन्दा ठुलो हुन्छ कि सानो? ठुलो हुन्छन्। त्यसकारण यो भ्यालु हाम्रो के हुन्छन्? ट्रु हुन्छन्। यसको पनि मुख कतातिर फर्काइदिनुहोस् बेचारा यसको हो उद्गम बिन्दुतिर है। उद्गम बिन्दु यसको यतातिर हो, हो कि होइन? यसलाई यसरी के गर्नुहोस्? फर्काइदिनुहोस् है। हामी पनि कलयुगको हिरो हो, के गर्ने यस्तै हो। त्यसपछि यो एक्स एक्सिसलाई यो कतातिर जान्छन्? माथितिर, र वाइ एक्सिसलाई यो कतातिर? दायाँतिर। यसको जुन यो पोइन्ट, यो जुन पोइन्ट जुन भन्छ नि, यो पोइन्ट यसको साझा हेर्नु होला। साझा ठाउँ कुन हो? साझा जुन हुन्छ नि यसको के निस्किन्छन्? हल क्षेत्र निस्किन्छन्। साझा जुन हुन्छ नि त्यसको के निस्किन्छन्? हल क्षेत्र निस्किन्छन्। क्लियर? अब यति भइसकेपछि यहाँबाट अधिकतम मान त यसको दिएको छन्। अधिकतम मान यहाँनिर कति दिएको छन्? 40 दिएको छन्। अधिकतम मान यहाँनिर कति दिएको छन्? 40 दिएको छन्। भन्ने यहाँबाट कसको मान निकाल्नु छन्? के को मान निकाल्नु छन्? त यहाँनिर हेर्नु त एउटा बिन्दु हाम्रो यो 7 0, यसलाई एम मानिदिनुहोस्, यसलाई बी मानिदिनुहोस् र यसलाई के मानिदिनुहोस्? सी, र यो उद्गम बिन्दुलाई के मान्नुहोस्? डी मानिदिनुहोस्। क्लियर? त यहाँनिर हेर्नु त यो 7 0 को मतलब यो यसमा राख्यो भने यो कति? 7 चौको 28 भइहाल्यो। लगभग यसको अधिकतम पोइन्ट यसको कुन हामी बुझ्छौँ यसमा? 3 र 4 लाई। 3 र केलाई बुझ्नु होला? 4 लाई। किनभने यहाँबाट कसको मान निकाल्नु छन्? के को मान निकाल्नु छन् है। त यसलाई यसरी लेख्नुहोस् नाउ। अब जेड बराबर हाम्रो यहाँनिर क्वेसन कति दिएको छन्? यो 4x plus 5y plus यो कति? के। जहाँ यसको साझा बिन्दु दुवैको हेर्नुहोस् त यहाँनिर कति दिएको छन्? 3 र 4 दिएको छन्। त जेड को ठाउँमा हामी यहाँनिर कति राख्ने? 40 राखिदिनुहोस्। र यसको साझा बिन्दु हेर्नु त यहाँनिर 3 र यो 4 हो, दुवैको यो साझा बिन्दु 3 र 4, 3 4 को मतलब एक्स को मान 3 र वाई को मान यो कति? 4 हो। एक्स को मान 3 र वाई को मान 4, एक्स को ठाउँमा यहाँनिर कति राखिदिनुहोस्? 3 प्लस वाई को ठाउँमा यो कति? 4 प्लस यहाँनिर कति भयो? के भयो है? 40, 4 तिहाई 12, 5 चौका 20 प्लस के, त 20 र 12 कति हुन्छन्? 32, प्लस यो कति भयो? के भयो? यसलाई साइड चेन्ज गरिदिनुहोस्। 40 माइनस यो कति भयो? 32। देयरफोर के बराबर यहाँनिर कति हुन्छन्?
यसको मतलब यहाँनिर जुन यो हल क्षेत्र निकालेका छौँ नि, यो हल क्षेत्रको यो बिन्दु, यो बिन्दु र यो बिन्दुको मतलब यो 3 4 जुन हुन्छ नि यसको लागि अधिकतम बिन्दु हुन्छ र यही अधिकतम बिन्दु यसमा पुट गरेर यो क्यालकुलेसन गर्यो भने हामी के को मान के गर्न सक्छौँ, निकाल्न सक्छौँ। यो हो यसको प्रोसेस। यो प्रोसेसको अनुसार हामी के गर्न सक्छौँ, ग्राफमा दिएका यस्ता जुन प्रश्नहरू जुन हुन्छ नि त्यसलाई हामी के गर्न सक्छौँ, सजिलै बनाउन सक्छौँ। राम्ररी बुझ्नुहोस्, राम्ररी गर्नुहोस् र खुब मेहनत गर्नुहोस्। मैले जति पढाए पनि, जति सिकाए पनि, जति जे गराए पनि यदि आफूलाई हामी परिवर्तन गर्न चाहेन भने मैले केही पनि गर्न सक्दैन है। यहाँनिर दिएको छन् function f of x equal to 2x minus 1, x is less than 2 दिएको छन्। यहाँनिर 3 दिएको छन्, x बराबर 2 दिएको छन्, x प्लस 1 दिएको छन्, x is greater than 2। बिन्दु x बराबर 2 मा निरन्तर छ भनी प्रमाणित गर्नु छन्, कन्टिन्युटी। यसको मतलब left hand limit, right hand limit, त्यसपछि फङ्सनल भ्यालु तिनटै के हुनु पर्यो, बराबर हुनु पर्यो है। त यहाँबाट निकाल्नुहोस् left hand limit, left hand limit कुन बिन्दुमा भनेको छन्, x बराबर 2 मा। त यसलाई यसरी लेख्नुहोस्, लेफ्ट ह्यान्ड लिमिट LHL, यसलाई यसरी लेख्नुहोस् लिमिट x tends to कुन बिन्दु भनेको छन्, 2। त लेफ्ट ह्यान्ड लिमिटको मतलब यसको लागि फङ्सनल भ्यालु, यहाँ पहिला यसलाई यसरी लेख्नुहोस्, यसको लागि फङ्सनल भ्यालु के लिनु होला, यहाँनिर कति लेख्नुहोस्, 2x minus कति 1, 2 यसमा मान पुट गर्नुहोस् त 2 इन्टु 2 माइनस यो कति 1, 2 दुना 4बाट 1 घटे कति भयो 3। त्यसपछि right hand limit, right hand limit RHL यानि राइट ह्यान्ड लिमिट, यसलाई यसरी लेख्नुहोस् है, लिमिट x tends to 2, माथि यो प्लस दिइदिनुहोस् अथवा यहाँनिर एउटा धर्को दिइदियो भने माइनसको जस्तो यो लेफ्ट ह्यान्ड पनि जनाउँछ नि, यसले राइट जनाउँछ र फङ्सन यो कति एफ अफ एक्स। त यहाँनिर लेख्नुहोस् लिमिट x tends to 2। अब यहाँनिर हेर्नुहोस् कुन लिमिट हो, राइट ह्यान्ड लिमिटको मतलब यसको लागि फङ्सनल भ्यालु कुन हुन्छ नि, x प्लस 1 हो, किनभने x greater than यहाँनिर कति दिएको छ 2, त्यसको यो फङ्सनल भ्यालु के बुझ्ने, x प्लस 1 बुझ्नुहोस् है। अब x को मान यसमा लगभग कति राखिदिनुहोस् 2, त 2 प्लस यो 1 कति भयो 3 भयो। त्यसपछि यहाँनिर हेर्नुहोस् त यसको फङ्सनल भ्यालु अलरेडी यहाँनिर कति दिएको छन्, 3 दिएको छन्, अथवा दुई मध्ये जुनसुकै कुनै एउटा लिनुहोस् त्यहाँबाट पनि कति निस्किने हो, 3 नै निस्किने हो। यहाँनिर यसलाई यदि यसरी लिइदियो भने फङ्सन एफ अफ एक्स यो जुनसुकै लिनुहोस् 2x minus 1, जहाँ यसको बिन्दु दिएको छन् x बराबर यो कति दिएको छन् 2, यहाँनिर यसमा 2 पुट गरिदिनुहोस् त 2, त 2 इन्टु 2 माइनस कति 1, 2 दुना 4 माइनस 1 यो कति भयो 3। यानि left hand limit, right hand limit, त्यसपछि यो के भयो फङ्सनल भ्यालु सबै के छन् बराबर छन्। जब सबै बराबर हुन्छ भने कुन बिन्दुमा निरन्तर हुन्छ, x बराबर 2 मा। त्यहाँनिर लेख्नुहोस् हेन्स लेफ्ट ह्यान्ड लिमिट बराबर राइट ह्यान्ड लिमिट बराबर फङ्सनल भ्यालु है, continuous at point x equal to कति 2, hence proved। यो हो यसको सिम्पल कन्सेप्ट। आनन्दमा बस्नुहोस् है, भनेको कुरो के गर्नुहोस् मान्नुहोस्, त्यसपछि केही दिनपछि हेर्नु होला अरूभन्दा बेटर। गुलाब के फूल लेखा रहना, अपने टूट के दोसरा के खुसी देवे के, त्यस्तो भन्नुहोस्। आफूले नबिग्रिकन अरूलाई पनि के गर्नुहोस्, सम्मान गर्नुहोस्। त्यो हो हामीमा हुनुपर्ने गुण। क्रामरको नियमबाट के गर्नुहोस्, हल गर्नुहोस्। 4 by x plus 5 by y बराबर कति दिएको छन् 58, 7 by x plus 3 by y बराबर कति दिएको छन् 67। यानि एक्स र वाई को मान पत्ता लगाउनु छन् के को नियमबाट, क्रामरको नियमबाट है। त यसलाई यसरी गरिदिने है, यसलाई यसरी लेखा त 4 इन्टु 4 इन्टु 1 बाई एक्स गर्न सक्छौ, यस नो भन्नु होला है। 5 इन्टु 1 बाई कति वाई, यहाँनिर कति लेख्नुहोस् 58। त्यसै गरी यसलाई पनि 7 इन्टु 1 बाई कति x plus 3 into 1 by कति बराबर यो कति भयो 60। के गर्नुहोस् A1 बराबर यहाँनिर कति मानिदिनुहोस् 4, B1 बराबर यहाँनिर कति मानिदिनुहोस् 5, त्यसपछि C1 बराबर यहाँनिर कति मानिदिनुहोस् 58। त्यसै गरी A2 बराबर यहाँनिर कति मानिदिनुहोस् 7 र यो B2 बराबर यहाँनिर यो कति 3 र C2 बराबर यहाँनिर कति मानिदिनुहोस् 67।
यसको फर्स्ट डिटर्मिनान्ट निकाल्नुस् डी। त यसलाई यसरी लेख्नुस् A1 B1 A2 B2, हैन? त A1 कति हो? 4, B1 कति हो? 5, A2 कति हो? 7 र B2 कति हो? 3। 4 तिहाई 12 माइनस 7 पछि यो 4 तिहाई 12, यो 7बाट यो 5 मा गुणन गर्यो भने यहाँनिर के लेख्नु होला? माइनस 7 पछि कति भयो? 35। घटाइदिनुस्, कति भयो? माइनस कति आयो? 23। यानि फर्स्ट डिटर्मिनान्ट डी बराबर माइनस हामीले कति निकाल्यो? 23। त्यसै गरी अब यहाँबाट के निकाल्नुहोस्? D1 निकाल्नुहोस्। त D1 को मतलब हुन्छ नि यहाँनिर C1 C2 B1 B2, यो कन्सेप्ट बुझ्नुहोस्, ठिक छ? C1 C2 B1 B2। त जहाँ यो C1 को भ्यालु यहाँनिर हेर्नुहोस् त कति दिएको? 58। C2 को भ्यालु कति हो? 67। बेचारा B1 को भ्यालु कति हो? 5 र B2 को भ्यालु कति? 3। अब गुणन गरिदिनुहोस् है, 58 ले 3 मा गुणन गर्नुहोस्। 58 मा 3 ले गुणन गरिदियो भने कति हुन्छन्? 174। त्यसपछि माइनस 67 ले 5 मा गुणन गर्नु, यहाँनिर हेर्नुहोस् 300 कति भयो? 335 भयो, होइन? अब यहाँबाट 174बाट माइनस 335 लाई के गर्नु होला? घटाउनु होला है। माइनस 161, यहाँबाट कति आयो? माइनस 161। अब यहाँबाट के निकाल्नुहोस्? D2 निकाल्नुहोस् है। D2 को मतलब हुन्छ नि A1 A2 त्यसपछि C1 यो कति? C2। यो कन्सेप्ट होइन, हेर्नुहोस् कति सिम्पल हो है। A1 को मान यहाँनिर कति राखिदिनुहोस्? 4। त्यसपछि A2 को मान यहाँनिर कति राखिदिनुहोस्? 7। त्यसै गरी C1 को मान कति? 58 र C2 को मान कति? 67। फेरि 4 ले यो 67 मा हामी के गर्छौँ? मल्टिप्लाई गर्छौँ। 4 ले यो 67 मा 268, त्यसपछि माइनस 7 ले 400 कति आयो? 6। अब यहाँबाट हामी के गर्ने हो? 268बाट माइनस 406 लाई के गर्नुहोस्? घटाउँ। माइनस 138, यानि यहाँ यसको हामी मान कति निकाल्यो? माइनस 138। अब यति गरिसकेपछि नि यहाँ 9, यहाँनिर हेर्नुहोस् यो रेसिप्रोकल टर्म हो। 1 बाई के को रूपमा दिएको छन्? एक्स को रूपमा। त 1 बाई एक्स बराबर हामी यहाँनिर कति बुझ्छौँ? D1 by कति? डी। त D1 को मान यहाँनिर हेर्नु त माइनस 100 यो कति हो? 61। त्यसपछि डी को मान माइनस यो कति? 23। यो माइनस माइनस काटिदिनुहोस्, यहाँनिर यो कति आयो? 7। अब यहाँनिर 1 बाई एक्स छ नि त यो एक्सले 7 मा मल्टिप्लाई गरिदिनुहोस्, कति हुन्छ? 7x। यो बराबर कति? 1। यानि एक्स बराबर 1 बाई कति आयो? 7। त्यसै गरी वाई होइन, यहाँनिर 1 बाई वाई दिएको छ है। 1 बाई वाई बराबर D2 by कति? डी। जहाँ D2 को मान यहाँनिर कहाँ हो? माइनस यो कति? 138। त्यसपछि डी को मान यहाँनिर कति? माइनस 23। यो क्यान्सल गरिदिनुहोस्, यो कति भयो? 6। अघिकै जस्तै यसलाई पनि के गर्नुहोस्? क्रस गुणन गर्नु। 6 वाइले यो 6 मा गुणन गरिदियो भने यो कति? 6y, यो 1, यानि यो कति भयो? यानि वाई बराबर 1 बाई कति? 6। हेन्स यानि एक्स बराबर 1 बाई कति? 7, वाई बराबर 1 बाई कति? 6। यसको एन्सर यही हो। यो यसको सिम्पल कन्सेप्ट। यसरी के गर्नुहोस्? युज गर्नुहोस् र क्रामरको नियमबाट एक्स र वाई को मान के गर्नुहोस्? पत्ता लगाउनुहोस्। समीकरण x square minus 2xy cot 2 alpha minus y square बराबर 0 ले प्रतिनिधित्व गर्ने जोडा रेखाहरूको बेग्ला बेग्लै समीकरणहरू पत्ता लगाई तिनीहरू बीचको कोण पनि पत्ता लगाउनुहोस्। यसको दुईटा समीकरण निकाल्नु छन्, त्यसपछि यिनीहरू बीचको के गर्नु छन्? कोण पत्ता लगाउनु छन्। पहिला यो इक्वेसनलाई लेख्नुहोस् यसरी। यो इक्वेसनलाई एक स्टेप यसलाई यसरी के गर्नुहोस्? लेखिदिनुहोस्। X square minus 2y cot 2 alpha into x minus यो कति? वाई स्क्वायर बराबर 0। यसलाई के गर्नुहोस्? वर्ग समीकरणसँग यसलाई के गर्नुहोस्? तुलना गर्नुहोस्, कम्पेयर गरिदिनुहोस्। केसँग? यसलाई यो ax square plus bx plus c सँग यसलाई के गर्नुहोस्? तुलना गर्नुहोस्। त यसको मतलब ए बराबर हामी यहाँनिर कति बुझ्ने हो? 1। र यो बी बराबर माइनस यहाँनिर यो कति? 2 y cot 2 alpha, त्यसपछि सी को मतलब माइनस यहाँनिर हामी कति बुझ्छौँ? वाइ स्क्वायर बुझ्छौँ। यसको यो सूत्र हो है। एक्सको बराबर minus b plus minus root under b square minus यो कति? 4ac by यहाँनिर यो कति भयो? 2a भयो है। एक्स बराबर बी को मान यही हो, माइनस माइनस यो के भइहाल्छन्? यो माइनस र यो माइनस के भइहाल्छन्? Plus 2y cot 2 alpha plus minus, फेरि यो मान यहाँनिर राखिदिनुहोस्, माइनस यो 2y cot 2 अल्फाको यो कति? Whole square minus 4 ए को मान कति हो? 1, बेचारा सी को मान यहाँनिर यो कति? Minus y square by 2 into यहाँनिर यो कति भयो? 1। एक्स बराबर 2y cot 2 alpha plus minus root under, यहाँ हेर्नु त यो माइनस केमा चेन्ज हुन्छन्? प्लस, आ दुई दुना चार, यानि 4 वाइ स्क्वायर, त्यसपछि यहाँनिर यो कति? Cot square 2 alpha minus minus यो के भइहाल्छन्? प्लस, यहाँनिर यो कति भइहाल्यो? 4 वाइ स्क्वायर बाई दुईले एकमा गुणन गरिदिनुहोस्, यो कति हुन्छन्? 2। एक्स बराबर 2y cot 2 alpha plus minus root under, यहाँबाट 4 वाइ के गर्नुहोस्? कमन झिकिदिनुहोस्। के कमन झिक्नु होला? 4 वाइ स्क्वायर कमन झिकिदिनु होला है। Cot square 2 alpha plus यो कति? 1 बाई यहाँनिर यो कति भयो? 2 भयो। अब यहाँनिर हेर्नुहोस् त, cot square 2 alpha plus 1 को सूत्र कति हुन्छ त्यो लेख्नुहोस् है। एक्सको बराबर 2y cot 2 alpha plus minus, यहाँनिर हेर्नुहोस् यो 4 वाइ स्क्वायर इन्टु यो cot square 2 alpha plus 1 को सूत्र यहाँनिर कति हुन्छन्? Cosec square 2 alpha, एङ्गलको रूपमा यहाँनिर के दिएको छन्? 2 अल्फा दिएको छन्, 2 अल्फा लेख्नु होला। बाई यहाँनिर कति लेख्नुहोस्? 2 लेख्नुहोस् है। एक्स बराबर 2y cot 2 alpha plus minus, यसलाई स्क्वायर रुट निकालिदिनुहोस्। 4 को स्क्वायर रुट कति? 2, वाइ स्क्वायरको रुट कति? वाइ, यसको स्क्वायर रुट कति हुन्छन्? Cosec 2 alpha by यहाँनिर कति भयो? 2 भयो। यहाँबाट हामी कति कमन झिक्न सक्छौँ? 2 कमन झिक्न सकिन्छ। 2को मतलब यहाँनिर यो 2y common झिकिदिनुहोस्, cot 2 alpha plus minus cosec 2 alpha by यहाँनिर यो कति भयो? 2 2, यहीँ क्यान्सल भयो। एक्स बराबर y cot 2 alpha plus minus cosec 2 alpha, which is the required equation. यहीँबाट बेग्ला बेग्लै भन्छ नि, त्यो एकचोटि प्लस लिइहाल्नुहोस्, एकचोटि माइनस, छैन भने यतिकैमा छोडिदिनुहोस्। फेरि एगेन अब यहाँनिर के भनेको छन्? तिनीहरू बिचको कोण पत्ता लगाउनुहोस्। यहाँबाट यसलाई लेख्नुहोस् फेरि equation, x square minus 2xy cot 2 alpha minus y square बराबर यो कति? 0 दिएको छ। त्यसलाई वर्गको समघातीय रेखाको समीकरणसँग के गर्नुहोस्? तुलना गर्नुहोस् यसरी है। Ax square plus 2hxy plus by स्क्वायरसँग यसलाई के गर्नुहोस्? तुलना गर्नुहोस्। सिम्पल कन्सेप्ट, यानि बेचारा ए बराबर कति भइहाल्छन्? 1। यो बिचवावाला यो बिचवावालासँग यसरी लेख्नुहोस्, 2hxy बराबर minus 2xy cot 2 alpha. यसको अर्थ यहाँनिर हेर्नुहोस् त, यो 2 यो एक्स र यो वाइ, यो 2 र यो एक्स र वाइ के हुन्छन्? क्यान्सल हुन्छन्। यानि एच बराबर यसको भ्यालु हामी यहाँनिर कति निकाल्यौँ? माइनस कट 2 अल्फा। त्यसपछि बी बराबर यहाँनिर माइनस कति हुन्छन्? 1 हुन्छन्। अब यसको सूत्र लेख्नुहोस् है, टेन अल्फा बराबर के बराबर? टेन अल्फा बराबर यसको सूत्र कति हुन्छन्? 2 root under h square minus ab by a plus कति बी। फर्मुला बेसिसमा यो क्वेसन हो है, फर्मुलाको कन्सेप्ट हुनु पर्यो, त्यसपछि हामी फटाफट बनाउन सक्छौँ है। टेन अल्फा इक्वल टु है 2, एच को मान यहाँनिर ध्यान दिनुहोस्, एच को मान कति हो? Minus cot 2 alpha, square छ यसको पनि के गरिदिने? स्क्वायर, त्यसपछि माइनस ए को मान 1, बेचारा बी को मान पनि कति हो? माइनस 1 हो। त्यसपछि बाई ए को मान 1 र बी को मान पनि 1, यानि प्लस 1 आयो त माइनस प्लस यहाँनिर हेर्नु त के लेखिदिने? माइनस लेखिदिने है। यानि tan alpha equal to 2 root under, यहाँ हेर्नुहोस् यो त माइनसको स्क्वायर के भइहाल्छ नि? प्लस, यानि यो कति भयो? कट स्क्वायर 2 अल्फा, र यो माइनस र यो माइनस मल्टिप्लाई गर्यो भने के हुन्छन्? प्लस 1। यहाँनिर हेर्नुहोस् त, यो बेचारा हेर्नुहोस् न, यो यसैले त हिरो बनाइदिन्छ। 1बाट 1 गयो लड्डु रसभरि, यहाँनिर 0, जिरोले कुनै पनि सङ्ख्यामा डिभाइड गर्यो भने के भइहाल्छ नि? इन्फाइनाइट, अनडिफाइन्ड टर्म्स भयो tan alpha. अब यो कति डिग्रीको मान हो? 90 डिग्रीको मान हो। टेनमा कति डिग्रीको मान निकालिन्छन्? यानि 90 डिग्री बराबर यो कति हुन्छन्? इन्फाइनाइट हुन्छन् है। त यहाँनिर लेख्नुहोस् tan alpha बराबर यो tan कति डिग्री? 90 डिग्री। यानि देयरफोर अल्फा बराबर हामी कति डिग्री? यानि तिनीहरू बिचको कोण कति डिग्री भयो? 90 डिग्री। र यसको समीकरण यो x बराबर y into cot 2 alpha plus minus यो cosec 2 alpha। यो यसको यो प्रोसेस लामो छ तर सिम्पल कन्सेप्ट हो। बुझाइमा हामी के गर्न सक्छौँ? हाम्रो डिपेन्ड पर्ने गर्छौँ। त्यसपछि हामी फटाफट के गर्न सक्छौँ? बनाउन सक्छौँ। आश गर तर कसैमाथि भर चाहिँ नपर।